मन्त्रका साथ सफा, स्वच्छ र पिउन योग्य पानी उपभोक्तामाझ उपलब्ध गराउन पर्दछ भन्ने कुरामा हामीहरू कटिबद्ध छौँ। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार पानी परीक्षणका पारामिटरहरू सूचक फरक फरक हुन्छन्। कुनै दैनिक, कुनै मासिक, कुनै अर्धवार्षिक र कुनै वार्षिक रूपमा परीक्षण गर्नुपर्ने हुन्छ। हाम्रो संस्थाले यसअघि वार्षिक रूपमा परीक्षण गर्ने गरेकोमा यसै श्रावण महिनाबाट मासिक रूपमा परीक्षण गरिएको र सोको रिपोर्ट सुरक्षा समितिको बैठक पुस्तिकामा समावेश गरिएको छ। हालसम्म सुरक्षा समितिको बैठक 12 पटक बसिसकिएको छ। संस्थाको अफिस रहेको स्थानमा ओभरहेड ट्याङ्की रहेको छ, जसमा डिप बोरिङबाट पानी जम्मा गरिनेछ। हाम्रो पानीका मुहानहरू मध्ये मृदुङ खोलाबाट ल्याइएको पानी स्लो स्यान्ड फिल्टर मार्फत शुद्धिकरण गरिएको छ। साथै ठाडो खोल्सी, खनिया खोल्सी र चिसापानी मुहानबाट जम्मा गरिएको पानीलाई शुद्धिकरणका लागि आवश्यक पूर्वाधार निर्माणका लागि तयारी अवस्थामा रहेको जानकारी गराउँदछौँ। हालै सहलागानी कार्य सञ्चालन गर्न डिपिआर तयार भएको र डिपिआरमा उल्लेख भएको ठाउँमा पानी सुरक्षाका लागि तयारी गरेका छौँ। आगामी दिनहरूमा पानी सुरक्षाका लागि विभिन्न निकायहरू, विद्यालय, क्लब, आमा समूह एवं सामाजिक दायित्व वहन गर्ने संस्थाहरूसँग समन्वयन अघि बढ्ने योजना बनाएका छौँ। साथै आगामी दिनमा ऱ्यान्डम एक्सिस अन्तर्गत अन the spot अपरझट जुनसुकै ठाउँमा पनि गएर पानी तुरुन्त परीक्षण गुणस्तर मापन गर्ने योजना बनाएका छौँ। धारामा पानी सफा हुँदैमा उपभोक्ताले प्रयोग गर्ने पानी शुद्ध हुँदैन। तसर्थ पानी भण्डारणका लागि उपभोक्ताहरूबीच जनचेतनामूलक कार्यक्रम विभिन्न माध्यमबाट पुर्याउन जरुरी छ। सोका लागि तयारी गर्दैछौँ। हामीले वितरण गर्ने पानीमा कारक फैलिने रोगहरूलाई न्यूनीकरण गर्नका लागि हामी कार्ययोजना बनाउनेछौँ। अन्तमा विश्व स्वास्थ्य सङ्गठन WHO ले निर्धारण गरेको सूचक अनुसारको पानी वितरण गर्न प्रतिबद्ध भएर लागि पर्नेछौँ। सबै उपस्थित जनमा सहयोग, सद्भाव र सकारात्मक सुझावको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय खानेपानी।
आजसम्म जे जति खानेपानी संस्थाको लागि अगाडि बढाउनको लागि विभिन्न निकायबाट अनुरोध गर्दै ल्याएका बजेटहरू सही ठाउँमा सदुपयोग गरेर यस खानेपानी सङ्घ संस्था साबिक 1 देखि दिव्यपुरी भनिन्थ्यो हामीले, अहिले देवती नगरपालिका 1 देखि 5 सम्मको वार्डलाई जे जति विस्तार र काम गर्दै आउनुभएको छ त्यसलाई म सम्पूर्ण उपभोक्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि कतिपय कमजोरीहरू हुन्छन्, यो खानेपानीमा समस्याहरू छन्। हामीहरूका आर्थिक अभावको कारण, सरकारी बजेटका नीति निकायहरूबाट गर्ने बजेटहरूका अभावका कारण पनि हामीले सोचे अनुसारको योजना सम्पन्न गराएर शुद्ध खानेपानी पूर्ण रूपमा पाउन अझै सकिरहेका छैनौँ। तर पनि पहाडी भेगको मूल भएको नाताले र बेला मौकामा पानी प्रशिक्षण गर्दाखेरि हाम्रो खानेपानी शुद्ध र एउटा राम्रो नै उपयुक्त छ भन्ने हामीले पाएका छौँ र खाँदाखेरि पनि त्यस्तै अनुभव गरेका छौँ।
समाजको एउटा पानीको कारणले गर्दाखेरि तपाईँको शरीर मात्रै बिग्रिने होइन, त्यसले एउटा चाहिँ देशलाई नै तपाईँको चाहिँ भार पार्न सक्छ। त्यसले गर्दाखेरि अझ यसपट्टि चाहिँ तपाईँको चाहिँ आकर्षण होस्, चाहिँ यसलाई अझ शुद्ध र सफल पानी बनाउन चाहिँ सफल होस्।
खानेपानी दिव्यपुरी खानेपानी संस्था दर्ता भइसकेपछि अहिले 16औं वर्षमा आइपुग्दा विभिन्न सुरुका दिनहरूमा धेरै कठिनाइहरू भयो, तर अहिले पछिल्लो दिनमा आइरहँदा अब दिव्यपुरी खानेपानी संस्था पनि एउटा नवलपुर जिल्लाकै नमुना खानेपानीको रूपमा अगाडि बढ्ने प्रक्रियामा अगाडि बढेको छ। हामीहरूले देख्ने गरेका छौँ, छिमेकी खानेपानीहरू अलि अगाडि बढ्दै गर्दा हाम्रो संस्था पनि, हाम्रो संस्थाले यहाँका उपभोक्ताहरूले पिउने पानी, स्वस्थ पिउने पानी, फिल्टर भएको पिउने पानी हामीले खान नसकिरहेको अवस्थामा आजका दिनसम्म आइपुग्दा हाम्रो खानेपानी एउटा मापनको हिसाबले पनि अहिले शुद्ध छ भन्ने कुरामा हामी उपभोक्ताहरू ढुक्क छौँ। तर अझै पनि हाम्रो खानेपानी भौतिक रूपले यसका कार्यालयको हिसाबले, खानेपानी ट्याङ्कीको हिसाबले, अझै यसलाई अझै फिल्टर गर्नुपर्छ भन्ने हिसाबले, अझै हाम्रो खानेपानी पाइपलाइन विस्तारको कारणले अझै पनि हाम्रो खानेपानी धेरै पछाडि रहेको अनुभूत भएको छ।
आज पनि यो प्रतिवेदनमा भावी कार्ययोजनाको बुँदा नम्बर 4 मा लेखिया रहेछ। हामी सधैँ गर्दै आएको कुरा र नगरेको कुरा के हो भने शुद्ध खानेपानी हामी उपलब्ध गराउँछौँ भनेका छौँ। र आज हामीले जुन पानी खाइरहेका छौँ यो साँच्चै भन्ने नि यसलाई खानेपानी भन्न मिल्दैन। यहाँ खानेपानीका थुप्रै विज्ञ कर्मचारी साथीहरू हुनुहुन्छ। यसको मैले यो पछाडिपट्टि ल्याब परीक्षण पनि हेरेँ। यसमा चाहिँ के रहेछ भन्दा पिएच, सिएच, यो टेम्परेचर रहेछ, टर्बिडिटी रहेछ, अब त्यो इलेक्ट्रिक कन्डक्टिभिटी रहेछ, टिडिएस रहेछ। तर यसमा मेन पेस्टिसाइड कति छ भन्ने कुरा हामीले परीक्षणै गरेर।
खानेपानीको सन्दर्भमा पूर्वका तीनटा खानेपानीहरू नेपालमा उत्कृष्ट रूपमा कहलिएका राम्रो काम गरेका खानेपानी संस्थाहरूमा उहाँले हामीलाई पनि त्यो अवलोकन गराउने एउटा कार्यक्रम राख्नुभयो। हामी भ्रमणको रूपमा गयौँ। त्यो भोलि तपाईँहरू पनि त्यो ठाउँमा पुग्नुभयो भने त्यसका बारेमा जानकारी लिन सक्नुहुनेछ। एउटा विराट खानेपानी विराटनगर, उर्लाबारी खानेपानी मोरङ र काकलभिट्टाको खानेपानी झापा। ती संस्थाहरूमा हामी जाँदा एउटै कुराले हामीलाई छोयो। जस्तो खानेपानी फोहोर छ, यो छ, सारा कुरा छ नि त, त्यो सबै हुनुको पछाडि हाम्रो स्रोत नभएरै होला। र उहाँहरूले भन्यो जबसम्म तपाईँहरू सहलगानीमा प्रवेश गर्नुहुन्न तबसम्म तपाईँहरूले यो पानीको शुद्धताको कुरा धेरै समय कुर्नुपर्ने हुन्छ। हुन पनि हो, 16 वर्षसम्म हामीले स्थानीय सरकार पनि धायौँ, प्रदेश सरकारहरूसँग पनि गयौँ, सङ्घीय सरकारहरूमा पनि हामी गयौँ। हरेक ठाउँमा हाम्रा निवेदनहरू समितिले कहीँ बाँकी राख्ने जस्तो लाग्दैन। तर आंशिक रूपमा थोरै बजेट आउने, कहिले बजेट आउँछ भनेर काम गर्यो बजेट नआउने, यो पूर्णता होला जस्तो हामीलाई पनि लागेन। र तत्काल भ्रमणबाट आइसकेपछि समीक्षा बैठक बस्यो, अध्यक्षजीले बोलाउनु भयो, हामी आयौँ। त्यो तिनवटा चाहिँ तपाईँको खानेपानीलाई हामी चाहिँ समीक्षा गऱ्यौँ। उहाँहरूले एउटा कुरा भन्नुभएको थियो, हामीले हाम्रो संस्थाको खानेपानीका कारणले कोही कसैको मृत्यु भयो भने वा बिरामी भयो भने त्यसको जवाबदेही खानेपानी संस्था हुन्छ भन्नुभयो। हेर्नुहोस् कस्तो, आज मान्छेले 70% पानी मान्छेको शरीरमा छ। हामी सबै कुराहरू गर्न सकेका छौँ। यो दसैँमा पनि 1000 बढी खर्च गर्न तयार छौँ हामी। एक तले घरलाई दुई तले बनाउन पनि तयार छौँ, अरू सुविधा लिन हामी तयार छौँ। तर हामीले दैनिक जीवनमा सबैभन्दा ठुलो पानी, पानी बिना बाँच्नै सक्दैन। त्यो शुद्ध पानीका लागि हामीले समय कति खर्चेका छौँ, त्यहाँ कति लगानी गरेका छौँ भन्ने कुरा आजको यो साधारण सभामा बुझ्न जरुरी छ। त्यही कुराले हामीलाई छोयो। खानेपानीका कारणले कसैको मृत्यु भयो, बिरामी भयो भने त्यसको जवाबदेही खानेपानी संस्था हुन्छ भनेको कुराले हामीलाई छोयो।
हामीलाई खानेपानीबाट 80% भन्दा बढी रोग लाग्छ। यदि खानेपानी मात्रै शुद्ध खान सक्यौँ भने 80% रोग कम हुन्छ। त्यस्तो गम्भीर खानेपानीलाई पनि हामीले अहिलेसम्म सफा खानेपानी पाएका छैनौँ, गर्न सकेका छैनौँ। आफ्नो तर्फबाट यो समिति हिजोदेखि अहिलेसम्म लागेको लागै छ, गरेको गरै छ, तैपनि हामीसँग पनि विविध कमजोरी छन्, अप्ठ्याराहरू छन्। तिनै अप्ठ्याराले गर्दाखेरि अहिले हामीले जे जति पाउनु पर्ने हो त्यो नपाएको। त्यही कुरालाई मध्यनजर गरेर अहिले दिव्यपुरी खानेपानीले अहिले भर्खर कार्यक्रम हाम्रो यस कार्यक्रमका अध्यक्षज्यूले एउटा कार्यक्रम लिएर आउनुभयो। अब हामीले यो दिव्यपुरी खानेपानीलाई सहलगानीमा लिएर जानुपर्छ भनेर उहाँले एउटा कार्यक्रम लिएर आउनुभयो। म एकदम पूर्ण रूपमा सहमत छु। म एउटा के भन्न चाहन्छु भने मान्छे कहिले पनि असन्तोषी बन्न हुँदैन रे, सन्तोषी हुनुपर्छ रे। तर विकास र निर्माणका कुरामा असन्तोषी नै बन्नुपर्छ रे। यदि विकास र निर्माणका कुरामा सन्तोषी बन्ने हो भने कहिल्यै पनि त्यो विकास निर्माणले गति लिन सक्दैन रे।
उपभोक्ता ज्यूहरू विभिन्न खानेपानी उपभोक्ता संस्थानमा भ्रमण गर्ने क्रममा समेत त्यहाँबाट पनि यहाँहरूलाई सहलगानी खानेपानीमा तपाईँहरू जानुभयो भने यहाँहरूको समस्यालाई सम्बोधन हुन सक्छ भनेर यहाँहरूलाई सुझाव प्राप्त भएको छ। यहाँ कि उहाँहरूले पनि त्यो कार्यक्रमको सुनिश्चितताको निम्ति उहाँहरूले बुझ्नुभएको र अन्य कार्यक्रमको मोडलभन्दा सहलगानी खानेपानी कार्यक्रम कार्यान्वयनको सुनिश्चितता बढी हुने भएको कारणले गर्दा र जनताको प्रत्यक्ष लागत सहभागिता हुने कारणले गर्दा यसको दिगोपन र कार्यक्रम कार्यान्वयनको सुनिश्चितताको पक्षबाट उहाँहरूले तपाईँहरूलाई सुझाउनु भएको हो र हामी पनि यही धरातलमा रहेर यहाँहरूलाई यही कार्यक्रममा अगाडि बढ्नको निमित्त सुझाएका छौँ। सम्भवतः हाम्रो उपमहानिर्देशकज्यूले नि यही विषयलाई आधार मानेर यहाँहरूलाई सहलगानी कार्यक्रमभित्र जानुहोस् भनेर सल्लाह दिनुभएको छ। अब यहाँ सहलगानी कार्यक्रममा जाँदै गर्दा नेपाल सरकारको तर्फबाट जम्मा लागत अङ्कको 70% अंश र उपभोक्ताहरूको तर्फबाट 30% अङ्क भार बेहोर गर्नुपर्ने हुन्छ र 30% अङ्क भारमध्ये 20%, 10% टेन्डरकै समयमा र 20% चाहिँ उपभोक्ताले श्रम गर्न सक्ने पनि व्यवस्था छ। तर हाम्रो अनुभवमा उपभोक्ताहरूले श्रम गर्दा र उपभोक्ताहरूको अंशलाई छुट्टै छुट्याएर त्यसलाई छुट्टै ढङ्गले कार्यान्वयन गर्ने आयोजनाहरूमा विविध समस्याहरू देखिएको कारणले गर्दा अहिले पछिल्लो समयमा हामीले सबै अंशहरू एकमुष्ट गरेर 100% ठेक्कापट्टा मार्फत योजना कार्यान्वयन गर्न गइरहेका छौँ र यही मोडल यहाँहरूकोमा पनि लागू हुन्छ र यही आर्थिक वर्षमा विभागको तर्फबाट आयोजनाको विस्तृत सर्वेक्षण प्रतिवेदन तयार गर्नको निमित्त, परियोजना प्रतिवेदन तयार गर्नको निमित्त परामर्शदाता छनौट भई दिव्यपुरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा आई यहाँहरूले देखाउनुभएका सम्पूर्ण समस्याहरूलाई सम्बोधन हुने गरी डिपिआरको प्रारम्भिक खाका यहाँहरूले तयार गरेर उपभोक्ता समितिसँग छलफल गरेर मलाई लाग्छ उपभोक्ता समितिले तत्कालीन अवस्थामा यहाँहरूलाई सम्भव भएको उपभोक्ताज्यूहरू, समाजसेवीज्यूहरू, स्थानीय सरकारको प्रतिनिधिज्यूहरूलाई समेत राख्न भएको खण्डमा छलफल गर्नुभएको छ। र अब त्यो डिपिआर चाहिँ विस्तृत रूपमा तयार भइसकेपछि उहाँहरूले उपभोक्ता समितिको यही कार्यालयमा आएर त्यो विस्तृत परियोजना प्रतिवेदनलाई प्रस्तुत गर्नुहुन्छ। त्यति बेला हाम्रो पनि उपस्थिति हुन्छ र यहाँको उपभोक्ताज्यूहरूको, स्थानीय सरकारको प्रतिनिधिज्यूहरूको र यहाँका समाजसेवीज्यूहरू जो खानेपानीसँग धेरै चासो राख्नुहुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ र यहाँको खानेपानीको समस्याको समाधानको खोजीमा तल्लीनता देखाउनुहुन्छ, उहाँहरूको सहभागितामा हामीले त्यसलाई छलफल गर्छौँ र त्यो छलफलमा यहाँको दिव्यपुरी खानेपानी आयोजनालाई दिगो ढङ्गले सञ्चालन गर्नको निमित्त, व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निमित्त र हालसम्म यो आयोजनामा खानेपानी परिपूर्ति र यसको गुणस्तरको कुरामा उठेका सवालहरूलाई सम्बोधन गर्न सक्ने गरी हामीले डिपिआरमा छुटेका विषयवस्तुहरूलाई त्यही छलफलमा चाहिँ अझ थप्ने कोसिस गर्छौँ र त्यो छलफललाई हामी त्यो कार्यक्रम कार्यान्वयन गर्ने तल्लो इकाइ भनेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखरा हो, त्यहाँ पनि हामीले छलफल गर्छौँ र त्यसपछिको अन्तिम चरणमा हामीले खानेपानी तथा ढल व्यवस्थापन विभागमा आदरणीय महानिर्देशकज्यू, उपमहानिर्देशकज्यूहरू सहित उपभोक्ता समितिको प्रतिनिधित्वमा हामीले छलफल गर्छौँ र त्यहाँ छुटेका कुराहरूलाई पनि त्यहाँ छलफल गर्छौँ र एउटा परिष्कृत खालको विस्तृत परियोजना प्रतिवेदन तयार गर्छौँ, जुन विस्तृत परियोजना प्रतिवेदन यहाँहरूको आवश्यकतामा आधारित हुन्छ।
संस्थाको अध्यक्षज्यू लगायत कोषाध्यक्षज्यूबाट आयोजनाको बारेमा प्रतिवेदनहरू पनि प्रस्तुत गर्नुभएको छ। गहन रूपले छलफल गरेर राम्रा कुराहरू, धेरै राम्रा कुराहरू ल्याउनु भएको छ। प्रतिवेदन मैले पनि अध्ययन गरेँ। संस्था प्रतिवेदनले संस्था राम्रोसँग अगाडि बढेको छ भन्ने मलाई महसुस भएको छ। यसको लागि पनि संस्थाका अध्यक्षज्यू लगायत संस्थाप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीतिक रूपमा पनि धेरै कुराहरू आए। योभन्दा अगाडि यहाँहरूले सायद प्रदेश मन्त्रीज्यूलाई ल्याएर बाजागाजासहित भव्य स्वागत गरेर शिलान्यास पनि गर्नुभएको कुराहरू पनि गर्नुभयो। सायद बजेटको लागि धेरै पैसा हालिदिनुहुन्छ र हाम्रा आवश्यकताहरू चाँडै पुरा हुन्छन्, हाम्रा जनताहरूले चाँडै सफा स्वच्छ खानेपानी पाउनुहुन्छ भन्ने हिसाबमा त्यो गर्नुभएको होला। म के अनुरोध गर्न चाहन्छु भने अबदेखि यहाँहरूले संस्थाको पैसा खर्च गरेर त्यो नगर्नुहोला कृपया। त्यो अब मन्त्रीहरू आउनुहुन्छ, स्वागत गर्ने स्वाभाविक कुरा हो, अन्य बढी खर्च गरेर बजेट आउने भन्ने चिज होइन। त्यसरी चाहिँ नजाउँ भन्ने सल्लाह दिन चाहन्छु। मेरो यो सल्लाह सुझाव हो यहाँहरूलाई। खर्च पर्च बढी गरेर संस्थागत रूपमा हाम्रा आम जनताहरूले पानीको महसुल तिरेको पैसाले खर्च गरेर तामझाम चाहिँ नगरौँ।
साधारण रूपले मन्त्रीज्यूहरू आउनुहुन्छ, मन्त्रीज्यूहरूलाई स्वागत गर्ने, आयोजनाको बारेमा ब्रिफिङ गर्ने कामहरू चाहिँ गरौँ, धेरै खर्च गरेर तामझाम गर्ने काम चाहिँ नगरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सहलगानी कार्यक्रमको मुख्य उद्देश्य के हो भने छिटो जनताले सेवा पाउन्, छिटो खानेपानीको पहुँच पुगोस् भन्ने उद्देश्यले सहलगानी कार्यक्रम राखिएको हो। किनभने त्यो तत्कालीन अवस्थामा हाम्रा खानेपानी आयोजनाहरू 5 वर्ष, 6 वर्ष, 7 वर्ष लगाएर सम्पन्न हुन्थे अथवा दशौँ वर्षसम्म लाग्थे। जनताले हामीले 30% हामी बेहोर्छौँ, राज्यले 70 दियोस् भनेपछि त राज्यले त गर्नु पर्यो। त्यो 70% को चाहिँ राज्यले सुनिश्चित गर्छ, 30% तपाईँहरू सुनिश्चित गर्नुहोस् र निर्माण अवधि 2 वर्ष हो भने 2 वर्षभित्रमै आयोजना सम्पन्न गरेर सेवा पाउनुहोस्, छिटो सेवा पाउनुहोस् भन्ने हिसाबले सञ्चालन गरेको हो। यस्ता किसिमका आयोजनाहरू अब दूरदराजमा र जहाँ संस्थागत रूपमा गरिब अथवा जनता गरिब छन् त्यस्ता ठाउँमा हामीले सञ्चालन गर्न सक्दैनौँ यी किसिमका आयोजनाहरू। यस्तै हाम्रै नवलपुर एरिया, हाइवेको वरिपरिको एरिया र बजार, मेन गरेर बजार एरियामा, किनभने त्यहाँ त जनता आफै पनि सक्षम हुन्छन्, संस्थागत रूपमा संस्था पनि सबल हुन्छ र स्थानीय सरकारले पनि सहयोग गर्न सक्छ भन्ने हिसाबले यस्ता किसिमका कार्यक्रमहरू हामीले थुप्रै ठाउँमा सञ्चालन गरेका छौँ। अब कुरा आयो डिपिआर, हाम्रो अध्यक्षज्यू लगायतको हाम्रो एउटा टिम गएको थियो विभागमा। मसँग धेरै बेर त बस्नु भएन, 15-20 मिनट आधी घन्टा बस्नु भएको थियो। त्यसै क्रममा हामीले छलफल गऱ्यौँ। मैले उहाँहरूलाई के अनुरोध गरेँ भने अब हामी सहलगानीमा जाउँ, सहलगानी कार्यक्रममा जाउँ, सहलगानी कार्यक्रममा गएर छिटो छरितो सेवा दिने हिसाबमा जाउँ भन्ने हिसाबले छलफल गरियो र उहाँले धेरै कुराहरू सोध्नुभयो। सहलगानी भनेको के हो, कति प्रतिशत हामीले बेहोर्नु पर्ने, कसरी बेहोर्नु पर्ने, कहाँबाट पैसा आउँछ, सबै कुराहरू गर्नुभयो। त्यो सबै कुराहरू भनिसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो र सहलगानीमा त्यति बेलै मैले सहलगानीमा कार्यक्रम म आफैले राख्न लाएर राखेको हो। आयोजना परिसकेको छ, रातो किताबमा आइसकेको छ, डिपिआर भइसकेको छ। डिपिआर फिल्डमा सकेर हाम्रो परामर्शदाता फर्किएको छ। डिपिआर उसले चाहिँ डिपिआर अब तयार गर्दैछ। तयार गरिसकेपछि यसमा धेरै चरणहरू छन्। ती चरणहरू हाम्रो कुलप्रसादजीले अगाडि भन्नुभयो। स्थानीय तपाईँहरूको स्थानीय तहको आवश्यकता अनुसारको डिपिआर तयार हुन्छ, त्यसमा तपाईँहरू सजग रहनुहोला। खास गरेर यहाँका नेतृत्ववर्गहरू, मैले अध्यक्षज्यूलाई अनुरोध गरेको छु, हामीले अब यो दिव्यपुरी खानेपानी तथा सरसफाई आयोजनाले कति क्षेत्रलाई सेवा दिने हो त, त्यो सेवा क्षेत्र तपाईँहरूले किटान गर्नुहोस्। 1 देखि 5 हो कि अब 6मा पुर्याउने हो कि 7मा पुर्याउने हो कि, त्यो सेवा क्षेत्र तपाईँहरूले किटान गर्नुहोस्। र त्यो सेवा क्षेत्रभित्रको आवश्यकताहरू के के हुन्, कहाँ कहाँ के के बनाउनुपर्छ, त्यो सबै चिज चाहिँ तपाईँहरूले डिपिआरमा हाल्नुहोस्। पहिलो कुरो। अब तपाईँहरूले अब सधैँभरि खानेपानी योजना आउँदैन, यो पनि तपाईँहरूले विचार गर्नुहोस्। अब यो आयोजना भएपछि 20 वर्षसम्मलाई खानेपानी सेवा अर्को आयोजना माग्न नपरोस् भन्ने हिसाबले तपाईँहरू अगाडि जानुहोस्। मैले यो अनुरोध गर्न चाहन्छु। अब यो बस्ती विकासको हिसाबले अब यिनै हाइवे क्षेत्रहरू नै बस्ती बढ्दै जाने हुन्। यही नवलपुर एरिया, अब यो राज्यको सबभन्दा ठुलो हाइवे पनि यहीँ छ, आवत जावतको सुविधा छ, अन्नपात सबै चिजको सुविधा यहीँ छ, बस्नलाई आनन्द छ, जाडोमा के अरे तातो छ, गर्मीमा अलिकति गर्मी भए तापनि अब यहाँ बानी परिसकेको छ। मान्छेहरू माइग्रेसन भएर यही एरियामा नै आउने हो। जग्गा जमिनहरू पनि घटेर किन्नु पऱ्यो भने पनि अन्य क्षेत्रको हिसाबमा सस्तो छ, मान्छे बढ्ने अब लगभग यही एरिया हो। त्यसो हुनाले तपाईँहरूले कति एरियामा कभर गर्ने हो त्यो एरिया फिक्स गरेर त्यो अनुसारको डिपिआर तयार हुनु पऱ्यो। तपाईँहरूले पैसाको चिन्ता लिनु पर्दैन, हामी खोज्छौँ पैसा। र आवश्यकता के के हो त? अघि धेरै कुराहरू आएको थिए, गुणस्तरका कुराहरू आएको थिए, गुणस्तरका कुराहरूमा म अहिले पछि आउँछु। गुणस्तर योग्य पानी खाने हो। अब पनि अब यो जमानामा, यो प्रविधिको जमानामा सबै प्रविधि प्रयोग गरेर हामी नै खानेपानीमा उपयोग गर्ने प्रविधिहरू के के छन् ती प्रविधिहरू प्रयोग गरेर गुणस्तर योग्य खानेपानीमा हामी विदेश भ्रमणमा जान्छौँ क्या। विदेश भ्रमणमा जाँदाखेरि के लेखेको हुन्छ भने बाथरुम लगायत बाटोमा धाराहरू राखिदिएको हुन्छ, त्यो चाहिँ पानी पिउने योग्य पानी हो भनेर लेखिदिएको हुन्छ अङ्ग्रेजी भाषामा अथवा त्यसको लोकल भाषामा। धाराको पानी खोलेर खानुहोस्, केही फरक पर्दैन भनेर लेखिदिएको हुन्छ। अब तपाईँहरूले दिव्यपुरीलाई बनाउने त्यस्तै हो, धारामा सादामा बटुवाहरूलाई धारा राखिदिनु भयो भने पनि यो पानी डाइरेक्ट तपाईँहरूले खानुहोस्, तपाईँहरूको स्वास्थ्यमा केही बिगार गर्दैन भन्ने खालको योजना बनाउनुपर्छ भन्ने हो यसको मेन मकसद। त्यो हिसाबमा तपाईँहरू जानुपर्छ। र अघि कुरा आएको थियो, अहिले चाहिँ कानुनले तोकेको छ, मैले अलिकति यो कुरा पनि राख्न चाहन्छु। खानेपानी ऐनले पनि तोकेको छ, जसले खानेपानी सेवा प्रदान गर्छ, जस्तै अहिले हाम्रो उपभोक्ता संस्था चाहिँ हाम्रो त्रिप्रसादजीको अध्यक्षतामा एउटा संस्था छ, त्यो संस्थाले तपाईँहरूलाई सेवा दिएको छ, तपाईँहरूले त्यो सेवा बाबतको पैसा तिरिराख्नु भएको छ, होइन त? हो, जसले खानेपानी दिएर कुनै व्यक्तिहरू बिरामी हुन्छन् भने त्यो सेवा प्रदायकले तिर्नुपर्छ भन्ने ऐनमा नि उल्लेख गरेको छ। त्यो हुन त व्यवहारमा त्यो लागू भएको छैन, अहिले लागू गर्ने अवस्थामा पनि हामी छैनौँ, किनभने हाम्रो अवस्था यस्तै हो, होइन? हामीले हाम्रो पानी शुद्ध छ भनेर हामीले दिएका पानीहरू हामी ग्यारेन्टी गर्न सक्दैनौँ, किनभने हाम्रा सिस्टमहरू नै त्यस्तै छन्। हुन त हामीले हाम्रो ट्याङ्कीबाट पठाउँदाखेरि सुरुमा शुद्ध गरेर त पठाउँछौँ, बाटामा कहीँ पाइप फुट्या हुन्छ, कहीँ फोहोरबाट पाइप गएको हुन्छ, ती विभिन्न कारणहरूले गर्दाखेरि शुद्ध नहुन सक्छ। ती सबै निराकरण गरेर हामीले शुद्ध पानी दिने हिसाबमा यो कार्यक्रम राखिएको हो। त्यसो हुनाले अब तपाईँहरूले अघि हाम्रो पोखराको डी साहबले भन्नुभयो, पहिलो चरणमा डिपिआर तयार भइसकेपछि तपाईँहरू नै प्रबुद्ध व्यक्तित्वहरू बसेर अथवा नगरपालिकाका प्रतिनिधिहरू मेयर साहब उपमेयर साहब समेत राखेर तपाईँहरूले पहिलो चरणमा छलफल गर्नुहोस्। हामीले यति एरिया कभर गर्ने हो, त्यो एरियाभित्रमा यो यो हाम्रो आवश्यकता हो भनेर त्यो छलफल गर्नुहोस् र तपाईँहरूले आवश्यकता किटान गरेर यो भएमा हामी त्यसपछि हामी यसलाई कार्यान्वयन जान सक्छौँ भन्ने तपाईँहरूको निर्णय भइसकेपछि अनि त्यसपछि पोखराले छलफल गर्छ र अन्तिममा हाम्रो विभागमा छलफल हुन्छ। विभागमा खास गरेर टेक्निकल कुराहरू, प्राविधिक कुराहरूमा मात्रै हामी छलफल गर्छौँ। विभागमा हामीले तपाईँहरूले यति एरिया बढाउनुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् हामी भन्दैनौँ। तपाईँहरूको आवश्यकता के हो त, त्यो पहिचान तपाईँहरूबाट नै हुनुपर्छ। तपाईँहरूबाटै पहिचान भइसकेपछि अनि त्यसका प्राविधिक पक्षहरू हामीले विभागमा छलफल गर्छौँ। विभागमा प्राविधिक पक्ष छलफल भइसकेपछि त्यसपछि आयोजना त्यसको डिपिआर स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि हामी कार्यान्वयन चरणमा हामी प्रवेश गर्छौँ। त्यो चाहिँ यहाँहरूले विचार गर्नुहोला र स्थानीय स्तरमा छलफल हुँदाखेरि सकेसम्म सम्पूर्ण यहाँका प्रतिनिधिवर्गहरू उपस्थित भइदिनु होला। त्यसले चाहिँ तपाईँहरूको आवश्यकता त्यो चाहिँ प्रतिबिम्ब भएर त्यो डिपिआरमा जाओस्, त्यो अनुरोध गर्न चाहेँ। त्यसपछि हामीले के अरे डिपिआर विभागबाट नै स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि हामीले अर्थ मन्त्रालयसँग स्रोत सहमति भनेको पैसाको ग्यारेन्टी माग्छौँ। अर्थ मन्त्रालयबाट हामीले लेखेर पठाउँदा, लेखेर पठाइसकेपछि अर्थ मन्त्रालयबाट यस्ता किसिमका आयोजनाहरूलाई स्रोत सहमति दिन्छ। स्रोत सहमति भनेको के हो भने हामीले 2 वर्षभित्र सम्पन्न गर्ने हो अथवा यो आयोजनाको 1 अरब इस्टिमेट आयो, 1 अरब इस्टिमेट आयो भने पनि 1 अरब पैसा अथवा 3 वर्षभित्र हामी अर्थ मन्त्रालयबाट हामी ग्यारेन्टी गरिदिन्छौँ भन्ने हो स्रोत सहमति भनेको। त्यसरी हामीले स्रोत सहमति लिइसकेपछि यसलाई फाइनल चरणमा हामीले टेन्डर गरेर टेन्डरको प्रक्रियाबाट के अरे निर्माण व्यवसायी छनौट गरेर अगाडि जान्छ, कार्यान्वयन चरणमा जान्छ। त्योभन्दा अगाडि तपाईँले गर्नुपर्ने अरू दुई तिनवटा कुराहरू छन्, त्यो विषयमा नि म आउन चाहन्छु। तपाईँहरूले जग्गाको सुनिश्चित गर्नुहोस्, कहाँ कहाँ के संरचना राख्ने हो त्यो जग्गा तपाईँहरूले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ, त्यसमा सरकारले पैसा हाल्दैन। त्यो क्लियर हुनुहोस्, जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ। कहाँ कहाँ के के संरचना राख्ने, कति जग्गा चाहिन्छ, तपाईँहरूले किन्नुपर्ने कि अथवा यो ऐलानी जग्गा, वनको जग्गा, बकसको जग्गा नगरपालिकाले निर्णय गरेर दिनुपर्ने हो, त्यो सुनिश्चित गर्नुहोस्। अहिले अलिकति जग्गाको हिसाबमा अलिकति कडाइ पनि गरेको छ। यो अख्तियारले पनि के भनेको छ भने जग्गा सुनिश्चित नगरेसम्म, जग्गाको क्लियर कुरा नआएसम्म टेन्डरमा कुनै पनि आयोजनाको टेन्डरमा नजानु भनेको छ। त्यसलाई पनि मनन गरेर तपाईँले जग्गाको सुनिश्चितता गर्नुहोस्। अब आयो पैसाको कुरा। पैसाको कुरामा चिन्ता नलिनुहोस्, तपाईँहरूले चिन्ता लिनु पर्दैन। पैसा धेरै महँगो भयो भनेर किन चिन्ता लिनुहुन्छ? महँगो हुन्छ त, राम्रो काम गर्दाखेरि तपाईँले राम्रो एउटा सर्ट किन्दाखेरि पनि त महँगो धेरै पैसा तिर्नुपर्छ, अनि नराम्रो सर्ट किन्ने हो भने त कम कम पैसामा लिने हो। वस्तु अनुसारको सेवा अनुसारको मूल्य पर्ने हो। त्यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। अरब भए पनि केही फरक पर्दैन, किनभने तपाईँहरूले भावी 20 वर्षसम्मको लागि कार्ययोजना बनाउँदै हुनुहुन्छ र यसमा 70-30 70-30 को कुरा आएको छ। अहिले हामीले तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यसलाई अहिले हामीले घटाउँदैछौँ। राज्यले संविधानमा लेखेको छ, राज्यले खानेपानी र के अरे सरसफाइलाई मौलिक हकमा रूपमा राखेको छ। राज्यले गरिदिनुपर्ने चिजहरू जनताबाट पैसा उठाउने यो अलि मिलेन भन्ने व्यापक रूपमा छलफल भइसकेपछि हामीले स्वीकृत भइसकेको अवस्था चाहिँ होइन। अब यसलाई हाफ गरेर तपाईँहरूको सहभागिता 15%मा हामी झार्दैछौँ। 15%मा झार्यौँ भने तपाईँहरूलाई धेरै सहयोग पनि मिल्छ। अब पैसा कहाँबाट आउँछ त? ल 1 अरबै आयोजनाको लागत इस्टिमेट 1 अरब आयो, कहाँबाट आउँछ त? अब 85 करोड त नेपाल सरकारले बिहोर्ने भइहाल्यो 15%मा झऱ्यो भने रह्यो तपाईँहरूलाई अब 15%को कुरा 15 करोडको 1 अरबको हिसाब गऱ्यौँ भने 15 करोडको कुरा आयो। 15 करोडमध्ये 5% चाहिँ तपाईँहरूले नगद जम्मा गर्नुपर्छ, 5%। त्यसभन्दा बाँकी 10% चाहिँ नगर विकास कोष भन्ने छ। नगरको विकास कोषले तपाईँहरूलाई ऋण सहुलियत दिन्छ, ऋण दिन्छ।
3-4, 4-5% ब्याजमा लोन दिन्छ। त्यो लोन लिनुहोस्, पानी महसुल उठाउनुहोस्, बिस्तारै तिर्दै जानुहोस्। 20 वर्षसम्म तिर्दै गए पनि केही फरक पर्दैन। त्यस हुनाले अब 5% तपाईँहरूले बेहोर्ने भनेको 5%को कुरा मात्रै हो। अब 5%लाई नै हामीले के गरेका छौँ भने अहिलेको निर्देशिकामा स्थानीय सरकारले बेहोर्न चाहन्छ भने अब खानेपानीको जिम्मेवारीको कुरा त मेन स्थानीय सरकारको हो। स्थानीय सरकारलाई पनि हामीले जिम्मेवार बनाउनुपर्छ। तीन तहका सरकार छन् होइन, सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार। स्थानीय सरकारलाई पनि जिम्मेवार बनाउनुपर्छ भन्ने हिसाबले 5% यदि स्थानीय सरकारले बेहोर्न मान्छ भने स्थानीय सरकारबाट पनि हामीले 5% लिन सक्छौँ, अथवा हाम्रो संस्थाको खातामा भएको पैसा प्रयोग गरेर त्यही पैसा प्रयोग गरेर दिन पनि सक्छौँ, अथवा तपाईँले त्यो 5% त प्रतिशत त नगद नै उठाउनु पर्ने हामीले बनाएका छौँ। किनभने आयोजनामा अलिकति यो सहभागिता भएन भने आयोजना सफल बन्न सक्दैन, गाह्रो हुन्छ आयोजना। तपाईँहरूको अपनत्व त हुनैपर्छ आयोजनामा। भोलि त तपाईँहरू यस्तै संस्थाले चलाएर खानेपानी आयोजना खाने हो। त्यस हुनाले त्यो हिसाबले पनि त्यो 5% नगदमै जान्छौँ हामी। बाँकी 10%को कुरामा तपाईँहरूले टिडिएफसँग लोन लिन पनि सक्नुहुन्छ अथवा जनसहभागिता जुटाएर 10%को काम गर्न पनि सक्नुहुन्छ। त्यो पनि हामीले तपाईँहरूलाई छोड दिन्छौँ। र सकेसम्म म के अनुरोध गर्न चाहन्छु भने यो जनसहभागिताको काम गरेर हामीले आयोजना सम्पन्न गर्ने कुरामा हामीलाई धेरै अनुभव भयो कि धेरै गाह्रो भयो। अमरापुरीमा पनि गाह्रो भयो, अन्य ठाउँमा पनि धेरै गाह्रो भयो। जनताले नगरिदिने, के अब हाम्रो संस्थासँग त्यति मात्रामा पैसा नहुने, अनि जनताले आफ्नो जनसहभागिता साधारण काम राखिदिन्छौँ हामीले, पाइपलाइन खन्ने क्यार्ने काम राखिदिन्छौँ, तै पनि नगरिदिएपछि आयोजना समयमा सम्पन्न नहुने अवस्था सिर्जना भएको हुनाले सकेसम्म एकमुष्ट रूपमा ठेक्कापट्टामा नै जाउँ, म त्यो अनुरोध गर्न चाहन्छु। त्यो भयो भने समयमा काम सम्पन्न हुन्छ र छिटो सेवा पाउनुहुन्छ। र त्यसरी अब 70 अथवा के अरे 85-15मा गयौँ भने र अब पैसाको पनि खाँचो नहुने भयो। र अर्को कुरो महँगो इस्टिमेट आयो भन्ने कुराबाट तपाईँहरू नजानुहोस्, किनभने मैले पटक पटक यो कुरा तपाईँहरूसँग दोहोऱ्याउन चाहेँ। हामीले अब सधैँभरि खानेपानीको आयोजना माग्ने होइन, एउटा आयोजना माग्ने, त्यसलाई राम्रो बनाउने, पानीलाई गुणस्तर सबै किसिमका त्यहाँ चाहिने अहिलेको प्रविधि मैत्री के के खानेपानीमा चाहिने प्रविधिहरू छन् सबै जडान गरेर प्रविधि मैत्री बनाएर हरेक जनताको घरमा स्वच्छ पानी। र तपाईँहरूले पनि भोलि बिहान के भन्न सक्नुहुन्छ भने मैले एउटा प्रोग्राम अनुरोध गरेको थिएँ कि डब्लुएचओसँग, यो तपाईँको गैँडा के अरे नारायणघाटदेखि कमसेकम कावासोतीसम्मका हाम्रा संस्थाहरूलाई यो धाराको पानी पिउने योग्य बनाऊ भनेर यसो सोचेको थिएँ। अनि त्यो अवस्थामा अझै हामी छैनौँ। तर नवलपुर एरियामा धेरै राम्रा संस्थाहरू छन्, धेरै तपाईँहरू धेरै पछाडि हुनुहुन्छ। तपाईँहरू घुम्नलाई जानुभयो के अरे विराटनगर, झापा होइन, त्यो झापाको के अरे काँकडभिट्टा खानेपानी आयोजना सबभन्दा पुरानो आयोजना हो, हाम्रो विभागको सबभन्दा पुरानो आयोजना, व्यवस्थापकीय रूपमा धेरै राम्रो आयोजना छ। त्यस्तै गरेर धुलाबारी अथवा उर्लाबारी पनि व्यवस्थापकीय हिसाबमा धेरै राम्रो छ। अनि तपाईँहरू विराट खानेपानी आयोजना मानगढ मेरै पालामा त त्यो ओभरहेड ट्याङ्क बनेको, म विराटनगर हुँदाखेरि बनाएको हो, त्यो आयोजना अलिकति अगाडि छ। र संस्थागत रूपमा हेर्दाखेरि ती क्षेत्रका आयोजनाभन्दा हाम्रा क्षेत्रका आयोजनाहरू धेरै राम्रा आयोजनाहरू छन्। संस्थागत रूपमा पनि र पानीको गुणस्तरको रूपमा पनि नवलपुर एरियाका आयोजनाहरू असाध्यै राम्रा आयोजनाहरू छन्। यहीँ तपाईँले गैँडाकोट जानुहोस्, यहीँ रजहर जानुहोस्, त्यस्तै गरेर अमरापुरी जानुहोस्। अमरापुरी त धन्य धन्य डब्लुएचओले पुरस्कृत गर्ने अवस्थामा पुगेको थियो। त्यस्तै गरेर अहिले हाम्रो सोभितजीले सञ्चालन गर्नुभएको छ कावासोती। त्यस्ता किसिमका राम्रा आयोजनाहरू छन्। भ्रमण गर्दाखेरि यी हाम्रा छिमेकी आयोजनाहरूलाई नै भ्रमण गर्ने कुरा गर्नुहोस्, भ्रमण गर्नु, त्यहाँबाट पनि धेरै कुराहरूको ज्ञान तपाईँलाई ज्ञान प्राप्त हुन्छ र संस्थागत रूपमा सुदृढ हुँदै जानुहुन्छ। अब त्यस्तै गरेर नवलपुरमा यस्ता राम्रा आयोजनाहरू छन्, यसरी सहलगानीको कार्यक्रम यसरी अगाडि गएको छ, त्यो हिसाबले नै तपाईँहरूले सोचेर जानुहोस्, पैसाको खाँचो हुँदैन। र त्यसरी हामीले लागत अनुमान स्वीकृत गरेर एकमुष्ट अर्थ मन्त्रालयसँग, त्यसपछि हामीले अर्थ मन्त्रालयसँग सोध सहमति लिइसकेपछि पैसा तपाईँहरू त्यसरी धाउनै पर्दैन। म त के भन्छु भने म नवलपुरमा हुँदाखेरि पनि हाम्रा संस्थाहरूलाई के अनुरोध गर्थेँ भने हामी डेलिगेसन जान्छौँ पैसाको लागि, मन्त्रीलाई भेट्न जान्छौँ, के अरे सचिवलाई भेट्न जान्छौँ भनेदेखि म कहिले पनि नजानुहोस् है, म आफै छु नि, म आफै गएर जे चिज ल्याउनु पर्ने ल्याइहाल्छौँ नि। तपाईँहरू डेलिगेसन गरेर संस्थाको पैसा खर्च गरेर व्यक्तिगत काम छ भने त जानुहोस्, यसो भेटघाट गर्न आउँदाखेरि केही फरक पर्दैन। तर हामी डेलिगेसन गएर पैसा ल्याउँछौँ गर्छौँ भन्ने चिज चाहिँ त्यतातिर नलाग्नुहोस्। मेरो फोन नम्बर छ, फोन गर्नुहोस् न, हामी कहाँ पुगेका छौँ, के गरेका छौँ, के गर्दैछौँ भनिहाल्छौँ। त्यही किसिमले हामी अगाडि लान्छौँ। यी कुराहरू भए सहलगानीका कुरा। तपाईँहरूले अब यो बन्द सत्रबाट सहलगानीको कार्यक्रम पास गरेर जानुहोस् र त्यो ग्यारेन्टीका साथ तपाईँ हामी मिलेर अगाडि बढ्ने हो। अब यो स्रोतको कुरा के छ मलाई त्यति थाहा छैन अहिले। अब यहाँ यो सहलगानीमा तपाईँले बोरिङबाटै गर्ने कि के हो, बोरिङ पनि यो खास गरेर यो दिव्यपुरी एरियामा त्यति सफल छैन मेरो अनुभवमा। गैँडाकोट एरियामा अलिकति सफल छ, यो एरियामा कम सफल छ। अब यो बोरिङको कुरा, यो के अरे बोरिङ पनि अहिले के भएको छ भने जमिन मुनिको पानी पनि अलिक तल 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 गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पानी धमिलो आउने अनि यो पम्पिङ गर्दाखेरि पानीको लागत बढ्दै जाने। अब अहिलेको कन्सेप्ट त के हो भने मैले एउटा कार्यक्रम यो गैँडाकोट नगरपालिकाभरि नै एउटा कार्यक्रम यसपालि हालेको छु, अहिले डिपिआर पनि हुँदैछ। हामीले कालीगण्डकीको पानी पम्पिङ गरेर त्यो गैँडाकोटको एउटा उच्च ठाउँमा लाने, उच्च ठाउँमा लैसकेपछि ठुलो पाइप हालेर 1 देखि 14 वार्डसम्म नै, यो अमरापुरीसम्म नै हाइवेको प्यारलमा अर्को पाइपलाइन डिस्ट्रिब्युसन गरेर सकेसम्म जमिन मुनिको पानी कम निकाल्ने, त्यही माथिकै त्यो कालीगण्डकीको पानी नै ल्याएर सबै ट्याङ्कीहरूमा हालिदिने र जमिन मुनिको पानीलाई कम प्रयोग गर्ने। अबको मौसम जलवायुको कारणले गर्दा, जलवायुको परिवर्तनको कारणले गर्दाखेरि जमिन मुनिको पानी पनि घट्दै गएको छ, लागत स्पिड बढ्दै गएको छ र फेरि गुणस्तरको पानी पनि नआउने अवस्था सिर्जना भएको छ। त्यसरी एउटा कार्यक्रम यो गैँडाकोट नगरपालिका पुरैलाई कभर गर्ने गरी यसपालि डिपिआर तपाईँहरू जस्तै डिपिआर गरेर अगाडि गएको छ।
सङ्कुचित नबनाउनु होला।
त्यसरी कार्यक्रमहरू हामीले ल्याएका छौँ।
धेरै उपभोक्ता
त्यसलाई विस्तार गरेर यता ल्याउन अलिकति गाह्रो महँगो पनि पर्छ। नभए यो अब तपाईँहरूलाई अर्को अनुरोध के गर्न चाहन्छु भने यदि हामीसँग पानीको स्रोत राम्रो छैन भने ठिक छ त, हाम्रो नजिकै नारायणी छँदैछ नि, नारायणीको नदी छँदैछ, पानी छँदैछ, नारायणीको पानी पम्पिङ गरेर त्यसलाई प्रशोधन गरेर शुद्ध बनाएर हामीले वितरण गर्न सक्छौँ। नारायणी त कमसेकम सुक्दैन, त्यो गर्न पनि सक्छौँ होइन। हामीलाई चाहिने जति पानी त सुक्दैन, हामीलाई चाहिने जति त्यत्रो पानी बगेर इन्डियामा गएको छ, त्यो एउटा अप्सनको रूपमा पनि हेर्न सकिन्छ। यदि पानी छैन भने, यदि हामीसँग स्रोत प्रशस्त छन् भने त त्यो गाह्रो भएन, हाम्रो स्थानीय स्रोत नै प्रयोग गरौँ, होइन भने त्यहाँबाट पनि एउटा अप्सन चाहिँ त्यहाँ छ।
1 देखि 5 नम्बरका आदरणीय वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ।
अब अर्को कुरो अत्यन्त राम्रो कुरा अगाडि उठाउनु भएको थियो। म हिजो के अरे कावासोतीको जुन के अरे अघि डन्डाको साधारण सभा थियो, त्यहाँको अध्यक्षजीले असाध्यै राम्रो कुराहरू ल्याउनु भएको थियो।
उहाँहरूको तर्फबाट बोल्दै गर्दा 5 नम्बरको वडा अध्यक्ष राम्रो
गरिब निमुखा जनतालाई कसरी हेर्ने भन्ने कुरामा कमसेकम वर्षको 5-7वटा गरिब व्यक्तिहरूलाई सेलेक्सन गरेर धारा जडान शुल्क चाहिँ नि शुल्क गरिदिने भनेर त्यसरी कार्यक्रम ल्याउनु भएको छ। त्यो सञ्चालित छ। त्यो कार्यक्रम पनि हामी बिस्तारै जानुपर्छ र गरिबलाई संस्थागत रूपमा हामीले गरिबलाई उठाउने हो नि त। हामीले त सधैँ गरिब गरिबै रहने अनि उसलाई सधैँ पिराउने थिचोमिचो गर्ने होइन। त्यो हिसाबले पनि कार्यक्रममा यहाँहरूले राखेर कमसेकम वर्षको 1-2 जना गरिब जसले चाहिँ धारा जोड्न, धारा जडान शुल्क तिर्न सक्दैन, त्यसका लागि पनि सहयोग गरेर अगाडि जानुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु।
सोच बनाउनु भएको छ, यसलाई अझ थप फराकिलो सोचका साथ अगाडि बढ्नुहोस्। यहाँहरूका।